बरु रवि दाई मोर्छ, जेलबाटै सुरु भएको थियो नि, जेलैमा गएर मर्छ के। तपाईँले आज रवि दाईको गर्दनमा छुरा राख्नुभयो नि, ठुक्क।
दर्शकवृन्द, अहिले हरेक सामाजिक सञ्जालमा एकजना नेताको एकदम विरोध भइरहेको छ। उहाँ हुनुहुन्छ गगन थापा। जब रवि लामिछानेलाई थुनामा राखिसकेपछि सामाजिक सञ्जालमा विरोधै विरोध देख्न सकिन्छ। एकजना महिला दिदीबहिनी को हुनुहुन्छ, उहाँले यस्तो रिस पोख्नु भएको छ कि गगन थापाप्रति। यो रिस हेर्नु चाहिँ मेरो यसमा केही पनि हात छैन है। उहाँले टिकटकमा अपलोड गर्नुभएको थियो, मैले टिकटकबाट चाहिँ अलिकति मिक्सिङ गरेर युट्युबमा मात्र हालिएको है।
गगन दाई, अनि तपाईँले के को राजनीति गर्नुहुन्छ?
यो भिडियो हेर्नुहोस् है।
हेलो गगन दाई, तपाईँलाई रवि लामिछाने दाजुलाई खोरा हालेर के पाउनुहुन्छ तपाईँले भन्नुहोस् त? नेपालमा जनताको लागि र देशको लागि काम गर्ने होनहार मान्छे हो रवि लामिछाने। रवि लामिछानेको ठाउँमा पुग्न बल नगर्नु होला गगन थापा दाजु। तपाईँले रवि लामिछानेसित जोख्नुहुन्छ तपाईँलाई? गगन थापा दाजु, तपाईँ रवि लामिछानेको जुत्ता मुनिको धुलो, हामीले तपाईँलाई त्यसरी चिन्छौँ, बुझ्नुभयो? रवि दाईले तपाईँलाई सकाउनु खोजेको होइन। रवि लामिछानेले तपाईँ उठेको क्षेत्रमा आफ्नो चाहिँ नि उम्मेद्वार नउठाएर तपाईँलाई छोडिदिएको, तपाईँलाई युवा नेता हो उसले पनि गर्छ, हामीसित मिलेर काम गर्छ भनेर छोडिदिएको, तपाईँले आज गर्दन रवि दाईको गर्दनमा छुरा राख्नुभयो नि, ठुक्क। त जस्तो बाख्रा चोर, त जस्तो नलायक बाख्रा चोर जस्तो नलायक नेता बन्ने लायकको त एक कौडीको पनि रहेनछस् नि यार। भ्रष्टाचारीको क्यान्सरले छोइसकेको छ। तपाईँले रवि लामिछानेसित च्यालेन्ज गर्नुहुन्छ? तपाईँलाई त हजुर तपाईँ भने पनि अपमान हुन्छ हाम्रो। तैँले देखाइदिउँ देखाइदिउँ भनेका संसदका त जम्मै किर्ते निस्के, जम्मै साइन गरेका, त्यो पनि कैलाश सिरोयाले साइन गरेका चाहिँ नि चिर्कटा निस्के। भगवानको घरमा देर हे भाइ, अन्धेर नै हे के। अब धेरै चिन्ता नलिनुहोस् मटन दाजु, तपाईँका दिन सकिए, तपाईँका राजनीतिक करियर सकिए। तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो नि, मेरो 25 वर्ष भयो चाहिँ नि संसद खाएको भनेर। आजसम्म के हल्लाउनु भएको थियो 25 वर्षसम्म? 25 वर्ष रवि लामिछानेलाई आँखा चिम्म गरेर तपाईँ ध्यानमा बस्नुहोस् बुट्टामुनि, रवि लामिछानेलाई 25 वर्ष राजनीति गर्न दिनु त। नेपाल भन्दाखेरि कहाँ पुग्छ नेपाल? याद राखेस्, तेरो राजनीतिक करियरको ओह्रालो बाटो लागेको। तैँले तेरा चोर बाउहरूलाई नि, तेरा भाउजूहरू बाउहरूलाई साइड राखेर रवि लामिछानेसित हात मिलाएर ल म तिमीहरूसित आएँ देशको विकास गर्नको लागि भनेदेखि तैँले जित्थिस् गगन थापा। रवि दाईले कहिले पनि हार्दैन, बरु रवि दाई मोड्छ। रवि दाईले गलत गरेको पनि छैन, गर्दा पनि गर्दैन आउने दिनहरूमा पनि, बुझ्यौ? रवि लामिछानेलाई हामीले त्यसरी चिन्छौँ, किनभने हामी सच्चाइमा हिँड्ने मान्छे हो। हामी सच्चाइ र इमान्दारीका रोटी खाएको मान्छेले इमान्दारी मान्छेलाई चिन्छ। रवि लामिछाने जिन्दाबाद। रवि दाई जितेर आउँछ। रवि दाई 84को प्रधानमन्त्री हो र रवि दाई निर्दोष छ। तिमीहरूले फसाएर हामी बेकुफ हुन्छौँ। 36वटा तिमीहरूले प्रुफ निकाल्यौँ भने किर्ते प्रुफ लिएर आएर हामीले पत्याउँछौँ? हामीले पत्याउन्नौँ, किनभने रवि दाई गलत छँदै छैन। सकियो एमाले काङ्ग्रेस सकियो। हेर खड्का प्रसाद ओली, खड्का प्रसाद ओली अब चाहिँ नि गाउँमा पस्न दिने होइन बाघलाई, जङ्गल पनि फाट्दिने हो, मान्छे खान दिने होइन। अब चाहिँ नि खड्का प्रसाद ओली पोको पुन्तुरो चाहिँ नि प्याक गरेर कम्बोडियातिर जाने बाटो हेर्दैछ। अब खड्का प्रसाद ओलीको पनि सकिएको राजनीति करियर राजनीति खड्का प्रसाद ओलीको नि जेलबाटै सुरु भएको थियो नि, जेलैमा गएर मर्छ के, किनभने राम्रो काम त यसले गरेकै रहन्छ। यसलाई कुनै पनि देशको बारेमा बोल्नै आउँदैन। यसलाई यो खड्का प्रसाद ओलीलाई नि मान्छे पखाल्न बेगर र मान्छेलाई गिराउन बगाउन यसले भाषण गरेको त्यही सुन्छन् नालायकहरू ताली पिटेर।
तर नेकपा एमाले कागले कान लगो भन्दैमा कागका पछि पछि आकाशतिर हेरेर कुद्ने पार्टी होइन।
तिमीहरू जनताहरू, हामी बदल्यौँ, हामी पनि एमाले काङ्ग्रेस थियौँ, हामी बदल्यौँ, किनभने हामीले चोरहरूलाई साथ अब कदापि दिँदैनौँ।
कङ्ग्रेस एमालेका कार्यकर्ताहरू बाहेक अरू सबैलाई मन पर्यो होला है उहाँ बोलेको कुराहरू।
जय घन्टी, जय रासोपा।
फेरि भन्दैछु, यसमा मेरो केही पनि गल्ती छैन।
गन्दाई, अनि तपाईँले के को राजनीति गर्नुहुन्छ?
टिकटकमा अपलोड भएको भिडियोलाई मैले डाउनलोड गरेर चाहिँ मिक्सिङ मात्र गरेको, अरू केही पनि छैन। कस्तो लाग्यो कमेन्ट जस्ता कस्तै गर्नु होला है।